भागी विवाह कि मागी विवाह?
मलाई दाम भन्दा पनि अलिकति दिमाग भएको मान्छे मनपर्छ।
1.5 महिना भइसक्यो, महिनावारी भएको छैन भन्दाखेरि।
नमस्कार दर्शकवृन्द, यो हो अनलाइन खबरको ओके सेलिब्रिटी सो र ओके सेलिब्रिटी सोलाई तपाईँले निकै मन पराइरहनु भएको छ र आज म अलिकति दामको कुराकानी गर्नेछु। हुन त संसार पैसा बिना चल्दैन र यही दामकै कुरालाई लिएर एउटा फिल्म बनेको छ जय श्री दाम। तपाईँले सुन्नुभएको जय श्री राम हो, तर यो सिनेमाको नाम छ जय श्री दाम। र मसँग कुराकानी गर्नको लागि आज दुईजना कलाकार हुनुहुन्छ, जेबिका कार्की र अमृत ढुङ्गाना। आउनुहोस्, welcome गरौँ दुवैजनालाई। Welcome.
Thank you दाई।
हस्, thank you so much.
के छ हालचाल?
ठिकै छ भन्नु पर्ला।
चढदुम चलिरहेछ है।
अलिअलि
अमृतजी, जय श्री दाम किन राखिएको, जय श्री राम किन भएन? भाइ
यो चाहिँ मेनली तपाईँले भने जस्तै होइन, दाममा फोकस्ड भएको मुभी छ होइन। यहाँनिर जति पनि क्यारेक्टरहरू हुनुहुन्छ यो मुभीमा, सबैजनाको मेन प्रब्लम भनेकै दामले गर्दा नै आएको प्रब्लम छ होइन। अनि यहाँनिर चाहिँ कस्तो भने एउटा क्यारेक्टर हुन्छ होइन, उसलाई चाहिँ गाउँबाट काठमाडौँ आउँदाखेरिको जुन जर्नी छ अनि काठमाडौँमा उसले भेट्ने मान्छेहरू हुन्छ नि, यहाँ चाहिँ काठमाडौँमा कस्तो कस्तो मान्छेहरू देखाइएको छ भने रामलाई बेचेर दाम कमाउने मान्छेहरू बेसी
ए भगवान्लाई बेचेर।
हजुर, भगवान् रामलाई बेचेर दाम कमाउने मान्छेहरू बेसी, त्यस्तो क्यारेक्टरको मान्छेहरूसँग इन्भल्भ भएको स्टोरी छ, त्यही भएर पनि हो।
ओके, तपाईँ चाहिँ गाउँमा माया गरेकी सुन्दरीलाई अप्ठ्यारोमा पारेर काठमाडौँ आउनु
हजुर हजुर,
होइन?
अप्ठ्यारो सल्भ गर्न भनौँ न।
सल्भ गर्ने चाहिँ
ए ओके, मैले अहिले ट्रेलर हेर्दै थिएँ, सुरुमै जेबिकालाई त्यो ट्रेलरमा देखाएको थियो।
हजुर।
जेबिकालाई चाहिँ त्यो आफूलाई के समस्या भएको भन्न बहुत गाह्रो भएको थियो।
किनभने यो क्यारेक्टर चाहिँ यो हाम्रो जुन सेटअप छ मुभीको होइन, यो क्यारेक्टर चाहिँ न सहर न गाउँ खालको परिवेशमा हो कि, कम्प्लिटली सहर पनि नभइसकेको, तर गाउँमा पुरानो त्यो ट्रेडिसनल गाउँ पनि होइन। अनि यो क्यारेक्टरमा चाहिँ अलिक गुवाचे गुवाचे पनि छ कि, अनि अलिकति लाज लाग्ने पनि छ उसलाई होइन।
ए हो।
यत्रो सब भइसक्यो तर उसलाई एक्सप्लेन गर्न चाहिँ गाह्रो भइरहेछ,
सिनेमाभित्र यति धेरै कलाकार छन्, अमृतजी हुनुहुन्छ, विनोदजी हुनुहुन्छ, प्रमोदजी हुनुहुन्छ, तपाईँले उहाँलाई पनि किन रोज्नुभयो?
किनभने विनोद दाई दाई हो, प्रमोद अग्रहरी दाई हो, बाँकी रह्यो अमृत। अब उमेर मिल्ने कुरा मिल्ने, त्यही भएर
तपाईँभन्दा जेठा उमेरका सबै सिनेमामा तपाईँको दाइ नै हुन्छ,
सबै नभनौँ, धेरै दाई नभएका पनि छन्।
दाइ नभन्नु ल।
दाई नभन्नु ल भन्ने पनि धेरै छन्।
ओके, अमृतजीको जस्तो जय श्री दामसँगको कनेक्सन कसरी भयो, कसरी जोडिनु भयो फिल्ममा?
यो फिल्ममा चाहिँ म बाहिर थिएँ अनि त्यतिखेर मेरो कामहरू म थिएटर पनि गर्थेँ, मण्डलामा थिएटरहरू पनि गरिरहेको थिएँ। अनि प्लस मेरो मुभी सायद टू यो सबै हाम्रो मेकर विप्लव दाइले वाच गरिराख्नु भयो रहेछ। प्लस मलाई चाहिँ मेरो युट्युब भिडियोजहरूबाट पनि सर्ट मुभिजहरू बनाउँथेँ, त्यसबाट पनि नोटिस गरिराख्नु भएको रहेछ अनि उहाँहरूले बोलाएर।
तपाईँको चाहिँ सिनेमा इन्डस्ट्रीको चाहना रहर चाहिँ कहिले मनबाट ओहो म चाहिँ फिल्म खेल्नको लागि जन्मेको हो या फिल्म खेल्नुपर्छ भन्ने सोच कहिले भयो तपाईँको दिमागमा आयो?
मलाई फिल्म गर्नुपर्छ भन्ने त सोच त सानैदेखि नै थियो होइन, कलाकारितामा के गर्छु भन्ने। तर अब यहाँ काठमाडौँ आइसकेपछि मैले थिएटर जोइन गरेँ। थिएटर जोइन गरिसकेर अनि जब मैले युट्युबहरूमा भिडियोजहरू बनाउन थालेँ अनि त्यस पछाडि मेरो युट्युबमा मात्रै होइन, टिभीमा पनि आउँथ्यो क्या सो चाहिँ, अनि सगरमाथा टेलिभिजनबाट पनि आउँथ्यो। अनि त्यो चाहिँ मेरो बाबा मम्मीहरूले हेर्नुभयो अनि मेरो बाबा मम्मीहरूलाई त्यतिखेर टिभीमा देखेपछि चाहिँ मेरो एक्टिङहरू मन पऱ्यो होला उहाँहरूलाई होइन। अनि त्यतिखेर उहाँले फर्स्ट टाइम मलाई प्रेज गर्नुभयो क्या। अनि त्यसपछि चाहिँ ए अँ म चाहिँ हो कि क्या हो, यही कामको लागि हो कि क्या हो भन्ने चाहिँ भएको थियो।
ओके, जेबिकाजी, तपाईँ पर्वमा देखिनुभयो होइन, जय श्री दामसँग तपाईँको जोडाइ चाहिँ कसरी भयो?
मेरो खास म र विनोद दाई चाहिँ, विनोद नेउपाने दाई चाहिँ हामी सँगसँगै जस्तो जोड्यौँ। हामीलाई चाहिँ हाम्रो मैले पहिला पनि काम गरिसकेको थिएँ कारखानाको डिरेक्टर अमरदीप सापकोटा दाई, उहाँले अप्रोच गर्नुभयो होइन।
ओके,
अनि उहाँले भने र क्यारेक्टर एक्सप्लेन गरेपछि मलाई राम्रो लागेको थियो क्यारेक्टर, सो अमरदीप दाईको थ्रुबाट जोडिएँ म चाहिँ।
अमृतजी, जिन्दगीमा काठमाडौँ आउँदाखेरि चाहिँ जय श्री रामलाई जय श्री दाम भन्नुपर्ने अवस्था आएको थियो रियलमा?
जय श्री रामलाई जय श्री राम भन्नुपर्ने अवस्था चाहिँ आएको छैन। छैन छैन
तपाईँलाई छ कहिले त्यस्तो परेको?
मलाई त छैन, धेरै लक्की
ओके, भने रामलाई दाम बनाउनु भएन अहिलेसम्म।
बनेको छ।
अहिलेसम्म छैन, बरु रामलाई दाम चढाएको छ।
ए ओके। सिनेमाले मैले फिल्म हेर्न जाँदाखेरि फिल्म दामसँगै रिलेटेड छ होइन, बेमानीका कुरा छन्, धेरै कुरा छन् होइन।
हजुर,
अमृतजीलाई चाहिँ हामीले जस्तो अडियन्सले चाहिँ जय श्री दाममा कस्तो क्यारेक्टर कुन तरिकाले हेर्न पाउलान्, कसरी सेटिस्फाई होलान् तपाईँ क्यारेक्टर हेरेर दर्शक?
यो चाहिँ कस्तो खालको क्यारेक्टर हो भने गाउँमा हुर्किएको क्यारेक्टर होइन, अनि उसले यो सहरको वातावरणहरू देखेको छैन अहिलेसम्म होइन। अनि ऊ आफ्नै कस्तो भने केही सोच, आफ्नो एउटा सोच हुन्छ नि मान्छेको, नर्मल मान्छेहरूले जसरी सोचिरहेको हुन्छ त्यो लेभलसम्म सोच्न सक्ने मान्छे नै होइन क्या। किनकि ट्रेलरमा पनि भनिएको छ होइन, अब उसको प्रेमिकाले उसलाई भन्छ नि त 1.5 महिना भइसक्यो महिनावारी भएको छैन भन्दाखेरि ऊ अब त्यो लेभलसम्म पुगेकै छैन, के कारणले कसको कारणले होइन, आफ्नो कारणले नभएको हो कि भनेर त्यहाँसम्म सोच्नै नभ्याउन सक्ने क्यारेक्टर हो।
किन महिनावारी भयो? त्यो सोच्नै नसक्ने क्यारेक्टर काठमाडौँ आएर कसरी पैसा कमाउला त?
त्यो चाहिँ पुस 20 गते हेर्नुपर्छ।
तपाईँलाई चाहिँ यो क्यारेक्टर गरिरहँदाखेरि, तपाईँले यो स्क्रिप्ट पढ्दाखेरि चाहिँ मलाई चाहिँ यो क्यारेक्टर मैले कति गर्न सक्छु भन्ने त्यो एउटा दिमागमा के कुरा खेलाएको थियो?
मलाई चाहिँ सिरियसली भन्नुपर्दाखेरि मैले यो क्यारेक्टर गर्दा मलाई जति सजिलो भयो नि त्यो पहिला पहिला भएको थिएन कि। यो क्यारेक्टर चाहिँ मैले जति पहिलाको कामहरूबाट सिकेँ नि सबै कुरा अप्लाई गर्न पाएँ कि।
ए ओके
पहिला त्यति धेरै वर्कआउट गरेको थिइनँ, यसमा वर्कआउट पनि गरेँ। स्क्रिप्ट पढ्दाखेरि रमाइलो, ए नर्मल त हो नि जस्तो भएको थियो कि सुरुमा चाहिँ।
ओके
तर वर्कसपमा गएपछि चाहिँ अनि बल्ल ए यो त पोर्ट्रे गर्न गाह्रो रहेछ जस्तो भएको थियो होइन। तर अब त्यहाँ होमवर्क गरेपछि अलिकति वर्कआउट गरेपछि चाहिँ सजिलै भयो।
ओके, भनेपछि सजिलो भयो तपाईँलाई पनि। अब हाम्रो एउटा ऱ्यापिड फायर छ होइन, यो खेलिहालौँ, त्यसपछि हामी फेरि फिल्मको कुराकानी गरौँ होइन।
हजुर, ए ओके।
यो चाहिँ एकदम रमाइलो छ ऱ्यापिड फायर होइन।
हस् हुन्छ।
आज दर्शकबिन हामी चाहिँ अमृतजी र जेबिकाजीसँग यो ऱ्यापिड फायर राउन्डमा छौँ र उहाँहरूसँग यो कसले खेल्नुहुन्छ, जसले जित्नुहुन्छ उहाँलाई पुरस्कार चाहिँ हामी क्यामेरा पछाडि दिन्छौँ। अहिले
छ छ भने चाहिँ मै जित्छु।
पछाडि दिउँला होइन। अहिले चाहिँ दुईजनालाई सोधिहाल्छु होइन, तपाईँ यी व्यक्तिलाई भेट्नुभयो भने के प्रश्न सोध्नुहुन्छ होला?
ओके,
तपाईँको सिनेमाको एक सर्टमा मैले किम जोङ उनलाई देखाएको थिएँ,
हजुर,
हजुर।
के सोध्नुहुन्छ किम जोङ उनलाई भेट्नुभयो भने अमृतजी?
उहाँलाई भेट्यो भने के सोध्छु होला र? उहाँले जस मैले कता कता सुनेको थिएँ क्या, उहाँको जस बुढीलाई चाहिँ एकदमै त्यति लिबर्टी छैन भन्ने सुनेको थिएँ होइन, किन भनेर सोध्छु।
लिबर्टी किन दिनुहुन्न भनेर तपाईँ के सोध्नुहुन्छ?
हजुर,
Why so much of hatred हुन्छ नि, यत्रो वार किन, यत्रो हेट्रेड किन?
हो, बाबुराम भट्टराई
तपाईँले कहाँबाट इन्जिनियरिङ गर्नुभयो, कहाँबाट पिएचडी गर्नुभयो भनेर सोध्छु होला।
तपाईँ के सोध्नुहुन्छ?
बाबुराम भट्टराईलाई उहाँलाई चाहिँ के सोध्छु भने जे होस् उहाँले जुन एउटा सोचले अहिले यो नयाँ शक्ति हजुर खोल्नु भएको छ होइन, अनि त्यहाँनिर चाहिँ अलिकति त्यसमा अझै मोर फोकस्ड हुने हो कि होइन, त्यसलाई कसरी स्ट्रङ युथहरूलाई कसरी त्यहाँनिर इन्भल्भ गराउन सकिन्छ होइन, त्यसमा चाहिँ अलिक बेसी फोकस गर्नुपर्छ जस्तो लाग्छ।
पार्टी। ओके ओके, आमिर खान।
आमिर खानलाई जस मैले हेरेको छैन थग्स अफ हिन्दुस्तान होइन, फ्लप भयो एकदमै बकवास छ भनेर सुनेको चाहिँ छु होइन, अनि त्यस्तो के कुरामा झुक्किनु भयो भनेर सोध्छु होला।
तपाईँलाई केदार घिमिरे,
केदार घिमिरे, मलाई दाईको एक्सेन्ट कस्तो मनपर्छ क्या, त्यो कसरी निकाल्नुहुन्छ माग्ने बुढाको एक्सेन्ट?
माग्ने बुढा, एक्सन। निरुता सिंह, निरुता सिंह
हजुर, न्युज उहाँलाई त अब अभियसली ब्युटी राज नै होला।
सधैँ यति राम्रो किन?
हजुर,
तपाईँ के सोध्नुहुन्छ निरुता सिंह?
त्यही हो, किनभने एभरग्रिन हुनुहुन्छ नि त यो उमेरमा पनि, अहिलेको नयाँ नयाँ अहिलेको उहरूलाई पनि टक्कर दिने खालको हुनुहुन्छ।
ओके ओके, तपाईँको नामको अर्थ के हो?
सो ब्युटी सेक्रेट के हो? मेरो नामको खास अर्थ छैन होइन, यो चाहिँ अपभ्रंश हुन्छ नि त्यो भएको हो कि खास जीविकाबाट जेबिका भएको हो, एउटा इमिस भएर।
ए ओके, जीविकाबाट।
म लेख्न चाहिँ नेपालीमा जीविका नै लेख्थेँ होइन, तर त्यो हुन्छ नि अलिकति स्पेलिङ कुल बनाउने हुँदाखेरि JEEBICCA लेख्थेँ, इमिस भएछ कि होइन।
ए ओके, ज्योतिषले हाल्नु भएको त होइन नि?
जीविका चाहिँ न्वारनको नाम हो फेरि।
ए ओके, फेसबुकमा तपाईँ बढी के हेर्नुहुन्छ?
फेसबुकमा म अनलाइन खबर न्युज पनि हेर्छु, तर पोलिटिकल न्युजहरू हेर्छु। हजुर,
ओके,
बाठो मान्छे।
के कुरा सम्झँदा नाक खुम्चाउन मन लाग्छ तपाईँ?
मलाई नमिठो खाना,
सम्झिँदा कुन खाना मिठो लाग्दैन?
भ्यान्टा।
भेन्डा। ओके, युट्युब नभए के हुन्थ्यो होला?
युट्युब नभए अर्को त्यस्तै केही हुन्थ्यो होला, आउँथ्यो, स्योर आउँथ्यो।
आउँथ्यो होला। संसारको सबभन्दा धनी हुनुभयो भने सबभन्दा पहिला के किन्नुहुन्छ?
म संसारको रकेट किन्थेँ होला।
रकेट। किन रकेटमा? रकेट।
अनि अरू चिज त अरूले किनिसक्यो नि त, प्राइभेट बनाइसक्यो, प्राइभेट जेट, प्राइभेट के के के, अब रकेट मात्रै प्राइभेट छैन नि त।
ओके, दुई मध्ये एक रोज्नुहोस् है, जय श्री दाम कि जय श्री राम?
अहिलेलाई त जय श्री राम।
त्यही हो, जय श्री राम।
तपाईँलाई यो प्रश्न, पर्व कि जय श्री राम?
ल कस्तो गाह्रो। अब एक्सपिरियन्सको सिक्न पाएको हिसाबले पर्व रिलिज हुँदैछ, त्यही भएर जय श्री राम।
त्यस्तो बचेर एन्सर।
होइन त्यो दुइटै हुन्छ नि, त्यो दुइटै सन्तान प्यारो भन्छ नि बाबुआमाको, मलाई यो दुइटा फिल्म दुइटै स्पेसल छ कि।
भागी विवाह कि माघी विवाह?
डिपेन्ड्स, तर माघी बिहा।
माघी विवाह। तपाईँलाई मागेरै।
माघी
फिल्म कि म्युजिक भिडियो?
फिल्म।
तपाईँलाई फिल्म कि music video?
Film.
Film. Bhuwan KC कि राजेश हमाल?
भुवन केसी।
भुवन केसी।
हजुर।
तपाईँलाई?
रमेश उप्रेती।
रमेश उप्रेती। तपाईँलाई मनपर्छ?
एकदम।
ओके, अब यो प्रश्नको तपाईँहरू दुईजनाले एकदम जसले पहिला एन्सर दिनुहुन्छ चाँडो दिनु होला, दुईजना एकैचोटि दिनु होला, तर फर्स्ट जसले दिन्छ उही विनर हुन्छ है।
ल
राजेश हमालले एक्टिङ गरेको पहिलो फिल्म कुन हो?
त्यो ऊ रायमा चाहिँ के भानु होइन, भानुभक्त त उसको
देवता।
होइन,
होइन होइन, त्यो फिल्मको मैले कहानी सुनेको थिएँ कि कसरी एसोसिएट हुनुभयो भनेर, के अरे
डेब्यू फिल्म हो।
युगदेखि युगसम्म।
राइट, चाँडो
ए
कति चाँडो भने क्या, सोच्न टाइम लाग्यो क्या।
चाँडो छ। भुवन केसीले डिरेक्सन गरेको पहिलो फिल्म कुन हो?
सुपरस्टार हो,
होइन, उयो के अरे अस्ति भर्खर आएको थियो नि अनमोल केसीको
होइन।
ड्रिम्स।
ड्रिम्स। ड्रिम्स हजुर, ड्रिम्स।
ए हो,
निरुता सिंहले कुन फिल्मबाट 8 वर्षपछि फिल्म इन्डस्ट्रीमा कमब्याक गर्नुभयो?
नाइ नभन्नु ल, 5।
ओके गुड, तपाईँको 2 उहाँको 1। तलको मध्ये कुन फिल्ममा पल शाहको एक्टिङ छैन? छैन है। हृदयभरि, वीरविक्रम 2, 9 औँला 5।
हृदयभरि।
नाइन भन्नुलाई 5।
राइट, 9 औँला 5।
ए हृदयभरि भन्ने मुभी छ।
हृदयभरि उहाँ नै हो, गर्दैन भन्छ।
ए ओके, थाहा थिएन
ओके, यी मध्ये कुन फिल्ममा आरएन सिग्देलको एक्टिङ छ, अभिनय छ है? 9 औँला 4, छक्का पन्जा, इन्टु मिन्टु लन्डनमा।
मैले।
छक्का पन्जा।
राइट, छक्का पन्जा।
ए अँ हो त, सुसाइडवाला सिन।
कति कति भयो हुन्छ? 3-3।
हामी कतिमा छौँ?
3-3।
करिश्मा मानन्दले बनाएको पहिलो फिल्म कुन हो?
बाबु
भन्दैछु त। बाबु साहेब, फागु, डुगडुगी।
बाबु साहेब होला।
डुगडुगी।
डुगडुगी, राइट। बाबु साहेब सेकेन्ड थियो।
ए बाबु साहेब सलोन बस्ने।
कुन फिल्मबाट नायिका मनिषा कोइरालाले नेपाली फिल्ममा कमब्याक गरेकी हुन्?
अप्सन छ कि छैन?
छैन।
धर्मा।
गुड, धर्म। ए धर्म रहेछ, अप्सन पनि रहेछ। ओके, तपाईँहरूको 4-4 भयो है।
अप्सन रहेछ तर मलाई थाहा थियो।
ओके, तपाईँहरू दुईजना विनर, तपाईँहरू दुईजनालाई हामी पुरस्कार दिन्छौँ अहिले पछि।
ल
तपाईँहरूलाई बधाई छ, ऱ्यापिड फायर निकै राम्रो खेल्नुभयो। अब फेरि हामी लागौँ सिनेमातिर।
के
हस्।
जयश्री दामको व्यापारले तपाईँहरू दुईजनालाई कति असर गर्छ?
अब फिल्ममा इन्भल्भ भइसकेपछि एज एन एक्टर हामी देखिन्छौँ पर्दामा होइन, त्यसले त अभियसली अब मेकर्सहरूले हेर्ने नजरमै फरक पर्छ। किन भन्छ नि यति करोड कमाएको एक्टर, यति कमाउने एक्टर भन्ने आइरहेछ नि त अहिले ट्रेन्ड, केक काट्ने नकाट्ने भन्ने कुरा हुन्छ होइन।
भनेको केक काट्न मन छ, केक काट्न मन छ, केक काट्न मन छ।
अभियसली जसलाई पनि हुन्छ नि केक काट्न मन, तर कमाएर है।
कमाएर काट्ने।
हजुर।
तपाईँलाई?
हजुर, जय श्रीरामको व्यापारले भन्दा पनि राम्रो फिल्मको व्यापार चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने त्यो भनेको एउटा राम्रो मेकरलाई मोटिभेट हुन्छ पछि पनि राम्रो मुभी बनाउनको लागि। त्यही भएर जय श्रीराम एउटा राम्रो चलचित्र बनेको छ। यस्तै यस्तै चलचित्रहरूको चाहिँ व्यापार एकदमै राम्रो हुनुपर्छ।
ओके, पुसको महिना होइन, धेरै निर्माताहरू सिनेमा चलाउन अलिक डराउँछन् क्या पुसको महिनामा, जाडो दिन छोटो हुन्छ भनेर। यो अवस्थामा तपाईँहरूको सिनेमा आउँदैछ, दर्शकहरू बिहान 8 बजे जाडोमा उठेर आउनु होला फिल्म हेर्न?
हजुर।
अब बिहान आउनुहुन्छ भन्न त सकिँदैन होइन, तर दिउँसो आइदिनु भयो भने त्यो पनि हाम्रो लागि धेरै खुसीको कुरा हुने थियो। बिहान त अब हामी नै उठ्दैनौँ हो कि होइन, साँच्चीकै भन्नुपर्ने हो भन्ने नै हो भने अब पानी पऱ्यो भने अब त्यो त लकको कुरा हो होइन, पानी पऱ्यो भने फिल्म चल्दैन, जाडो भयो भने चल्दैन, त्यो त अभियस कुरा नै हो।
ओके,
तर हेरौँ अब लकले कतिको साथ दिन्छ, अब पब्लिसिटीले कतिको साथ दिन्छ, कतिको तान्न सफल हुन्छौँ।
सिनेमाभित्र के के छ
धेरै कुरा छ, कमेडी छ, अलिकति सामाजिक यथार्थलाई पनि देखाइएको छ, अलिकति रोमान्सको कुरा पनि छ त्यसमा।
भन्नुहोस् त? कमेडी।
अनि हुन्छ नि सबैभन्दा बेस्ट पार्ट भनेको चाहिँ हाम्रो मुभीमा हिरो हिरोइन त्यो टिपिकलवाला छैन कि, नर्मल हामीले देख्ने डे टु डे जस्तो क्यारेक्टर देख्छौँ नि, त्यो वास्तविक क्यारेक्टरहरू छ फिल्ममा। सो सबैमा भएको मध्ये बेस्ट त्यो।
अमृतजीलाई चाहिँ सिनेमामा म हिरो बनौँ भन्ने सोच आउँछ कि त्यो बनाउँ भन्ने लाग्छ कि क्यारेक्टरलाई चाहिँ जस्टिफाई गरौँ, राम्रो क्यारेक्टरलाई भन्ने लाग्छ?
यस्तो आफूले पाएको राम्रो क्यारेक्टर छ भने सुरुमा सोच त त्यही क्यारेक्टरलाई जस्टिफाई गर्ने नै आउँछ होइन, त्यस पछाडि अडियन्सले बनाउने हो नि त हिरो त होइन, त्यही हो।
तपाईँ हिरो बन्नु मन छ कि कलाकार बन्नु मन छ?
मलाई त हिरो बन्नु भन्छ।
हिरो बन्नु मन छ।
हजुर।
कति रोमान्टिक लाग्यो तपाईँलाई जेबिकाजी उहाँ फिल्ममा काम गर्दा रियल लाइफमा कति रोमान्टिक हुनुहुन्छ?
अमृतको खै त्यो रोमान्टिक एङ्गल चाहिँ मैले न काम गर्दा थाहा पाएन, अहिले थाहा पाइरहेको छु होइन। तर उसको त्यो इनोसेन्ट एङ्गल चाहिँ जस धेरै इनोसेन्ट छ मान्छे, तर रोमान्टिक त खै मैले अहिलेसम्म फिल गरेको छैन।
तपाईँलाई के मन पऱ्यो उहाँको 5वटा चिज भन्नुहोस् त काम गरिन्जेलसम्म।
उसको काम गर्दाखेरि एकदमै डेडिकेटेड छ आफ्नो क्यारेक्टरमा होइन।
ओके,
अनि हुन्छ नि एडजस्ट गर्ने खालको मान्छे छ कि यो भएन त्यो भएन भनेर मैले एक दिन पनि सुनिनँ है सेटमा, त्यो छ। अनि त्यसपछि सबैभन्दा राम्रो त राम्रो सोच्ने मान्छे, राम्रो एकदमै सफा मन भएको मान्छे, इनोसेन्ट छ।
थिङ्क पोजिटिभ। ओके,
अनि अर्को के छ अर्को राम्रो कुरा, ह्यान्डसम होइन क्युट लाग्छ।
मान्छे कति ह्यान्डसम लाग्छ? ए क्युट लाग्छ। तपाईँलाई चाहिँ जेबिकाजीको के मन पर्यो?
उसको आँखा राम्रो छ,
ए ओके, आँखा नाइ।
धन्यवाद
अनि अब बोली राम्रो छ,
ओके,
धन्यवाद
हजुर, अनि स्माइल पनि राम्रो छ, अनि
धन्यवाद। सिधै मान्छे राम्रो छ भन्दै भइहाल्यो नि, एउटा एउटा भन्नु।
मान्छे पनि राम्रो छ, चारवटा भयो।
त्यो पिठो, त्यसपछि आलु, त्यसपछि चाहिँ केराउ पका भन्नुभन्दा समोसा पका भने जस्तो।
त्यही भएन
हजुर।
तपाईँहरू दुईजनाले एकअर्कालाई कति बुझ्ने मौका पाउनुभयो?
त्यति पाएनौँ,
बुझ्नुभयो?
सर्फेसली चाहिँ जस हाम्रो अब मुभीको कामले जति पनि टाइम भेट भयो होइन, त्यति टाइममा चाहिँ सर्फेसली चाहिँ बुझ्न मौका पायो।
तर त्यस्तो त्यो हुन्छ नि डिपली यो मान्छे चाहिँ यस्तै छ है भनेर त्यो पर्सेप्सन बनाउने खालले त्यो इन्टरेक्सन पनि भएन, त्यो मौका पनि पाएन कि।
हजुर।
ओके, एउटा दर्शक, एउटा कलाकार, एउटा पत्रकार जो पनि एउटा सुरुमा एउटा दर्शक हुन्छ। तपाईँहरूले सिनेमा जति हेर्नुभयो या पुरै हेर्नुभयो मलाई थाहा छैन, हेर्दाखेरि चाहिँ एउटा अडियन्सको एङ्गलबाट चाहिँ जयश्री दाम चाहिँ कस्तो बनेछ जस्तो लाग्यो
नर्मल बनिरहेको जुन हाम्रो कमेडी जनरको मुभी छ त्यो मुभीहरूभन्दा अलिकति डिफ्रेन्ट छ, एउटा स्ट्रक्चरमा बाँधिएको मुभी छ होइन, एउटा प्लट अर्को प्लटसँग लिङ्क छ, स्टोरी यताउता गएको छैन। अब मेरो जजमेन्ट है त्यो मैले हेरे अनुसार।
तपाईँलाई कस्तो लाग्यो?
जे होस् मान्छेलाई जो कस्तो भयो भने इन्गेज हुन्छ क्या थ्रु आउट the movie, कतै पनि त्यो लुप होल्सहरू छैन जहाँ चाहिँ अडियन्सलाई अब हलमा बसिराख्दाखेरि त्यो उकुस मुकुस वाला फिलिङ्स आउँछ नि होइन, अब चाहिँ सिन कहाँ के सोचेर आएको थिएँ, के भइरहेछ, के गरिरहेको होला यो भन्ने कुरा चाहिँ छैन। एउटा सरल रूपमा बगिरहेको चलचित्र छ जहाँ चाहिँ फुल अन इन्टरटेनमेन्ट दर्शकले पाउनुहुन्छ।
कमेडी सिनेमामा देखिने एउटा समस्या के छ भन्दाखेरि तपाईँको जस्तो कमेडीले कति बेरसम्म धान्ने भन्ने एउटा अहिले समस्या छ क्या नेपाली फिल्मको मेन होइन, 15-20 मिनट आधा घन्टा कति होल्ड गरे त्यसपछि के भन्ने एउटा समस्या नेपाली फिल्मले एकदम धेरै अहिले भोगिरहेछ।
हजुर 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 हजुर
जयश्री दाम त्यो समस्याबाट मुक्त छ कि छैन?
एकदमै मुक्त छ, किनभने जय श्रीधाममा मैले अघि पनि भने एउटा स्ट्रक्चर छ होइन, एउटा प्लट अर्को प्लटसँग कनेक्टेड छ क्या, यसमा अलिकति सस्पेन्सको कुराहरू पनि छ होइन। सो कमेडीले मात्रै होइन कि स्टोरीले नै अडियन्सलाई बाँधिरहेको छ कि यसमा चाहिँ।
हजुर। त्यो हँसाउन भनेर टिपिकल डाइलग दिएर हँसाउन खोजिएको छैन कि, यो चाहिँ अब सिचुएसनल कमेडी, एउटा ब्ल्याक कमेडी भनिन्छ नि, अडियन्स चरित्र पात्रहरूलाई चाहिँ पर्दामा हेर्दा उनीहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ उनीहरूलाई दुःख परिरहेछ, तर अब भने अडियन्सलाई हेर्दा चाहिँ पुरा रमाइलो लागिरहेछ क्या, अब त्यस्तो टाइपको।
पात्र दुःख मान्दा नि दर्शक हाँस्छन्।
हजुर, त्यस्तो टाइपको सिचुएसनहरू छ।
ओके ओके, दामको कुरा गर्नु जस्तो जेबिकाजीलाई चाहिँ कति दाम भयो भने तपाईँ सन्तुष्ट हुनुहुन्छ?
मान्छेलाई दाम भन्ने चिज त जति भए पनि सन्तुष्ट हुँदैन। अहिले अलिकति कमाउँदाखेरि ए अलिकति भने जस्तो हुन्छ होइन, अझै कमाउनु पाए हुन्थ्यो, अझ अझ अझ, त्यो त कहिले सन्तुष्ट नै हुँदैन।
के छ सपना, दाम कमाएर के गर्छु भन्ने सपना छ?
मलाई दाम कमाएर केही गर्नु छैन, आनन्दले बस्नु छ।
घर, गाडी, बङ्गला।
अब अहिलेसम्म मामुकै घरमा बसेको छ, त्यही आनन्द छ, मामुसँगै सधैँ बस्न पाइयोस्, त्यही हो।
तपाईँलाई चाहिँ दाम भएको केटा कतिको म्याटर गर्छ लाइफ पार्टनरको लागि?
मलाई दाम भन्दा पनि अलिकति दिमाग भएको मान्छे मनपर्छ होइन, दाम होस् नहोस् अलिकति दिमाग चाहिँ होस्।
दिमाग चलाएर पैसा कमाओस्।
दिमाग भएको मान्छेले अभियसली पैसा कमाइहाल्छ नि।
तपाईँलाई चाहिँ कति दाम भयो भने तपाईँ सेटिस्फाई हुनुहुन्छ?
अब इन्फिनिटी नै भन्नुपर्छ हो, छैन इन्फिनिटी एकदम जति नै होस् न होइन, धन सम्पत्ति लक्ष्मी भन्ने कुरा त आफूसँग सधैँ भइराख्दाखेरि।
यति नै भन्ने छैन। दाम तपाईँ के को लागि कुद्नुहुन्छ?
हजुर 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 हजुर।
मान्छे कुदाइ हुन्छ नि, यो कुदाइ, यो पब्लिसिटी पनि होइन, करियरको एउटा पब्लिसिटी, त्यो के को लागि तपाईँ कुद्नुहुन्छ? नाम, दाम?
मेन त सुरुमा आफ्नो पहिचान बनाउनलाई अहिले त होइन, त्यस पछाडि अब त्यो पहिचानले सँगसँगै दाम पनि आओस् होइन, किनकि दाम भनेको त आफ्नो पहिचानले मात्रै खान दिँदैन, त्यो दाम भनेको त एउटा फ्युल जस्तो हो कुद्नको लागि होइन, चाहिन्छ नि त एउटा, हो त्यही फ्युल चाहिँ चाहिन्छ पनि जस्तो लाग्छ।
केटी चाहिँ कस्तो चाहिन्छ?
केटी राम्रो।
दाम भयो कि राम्री भयो कि?
हजुर
दाम भयो कि राम्री, सुश्री सम्पत्ति कि?
होइन होइन, उसले भने जस्तो दिमाग अलिकति दिमाग चाहिँ अलिकति राम्रो होइन, तेज, अनि रूप पनि राम्रो होइन भएको भयो भने चाहिँ आफूसँग कम्फर्टेबल हुन्छ जस्तो लाग्छ।
तपाईँ जेबिकाको सुन्दरतालाई 5मा कति दिनुहुन्छ?
5.5।
20 गतेसम्म अमृत ढुङ्गानाले जेबिकालाई नराम्रो भन्दैन, जेबिकाले अमृत ढुङ्गानालाई नराम्रो भन्दैन।
21 गतिबाट कुटाकुट।
21 गतेबाट थाहा छैन।
होइन होइन हुँदैन।
ओके, हामी जयश्री दामको बारेमा पनि कुराकानी गरिरहेको छौँ दर्शकवृन्द। र अन्तिममा अब दर्शक पुस 20 गतेलाई पर्खेर बस्नु भएको छ होइन, केही समय नेपाली फिल्मको ग्याप हुन्छ, सम्भवतः 2 हप्ता ग्याप होला तपाईँको सिनेमा रिलिज हुँदाखेरि, त्यस कारणले गर्दा पनि अझ प्रतीक्षित बन्न सक्छ सिनेमा। हेर्ने दर्शक, तपाईँहरू दुईजनालाई मन पराउने दर्शक त हलमा आइ नै हाल्नुहुन्छ। जो दर्शक चाहिँ जयश्री दाम हेरौँ कि नहेरौँ भनेर एकदम दिमागमा हेर्नु भएको छ नि, कन्फ्युज, ती दर्शकलाई चाहिँ तपाईँको भनाइ के हुन्छ?
हजुर,
तिमी भन्नु पहिला,
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु, अब हामीले यहाँनिर धेरै पटक भनिसक्यौँ नि त, अब चलचित्र एकदम राम्रो बनाएको छ, एन्टरटेनिङ बनाएको छ, तपाईँहरूलाई थ्रु आउट the movie हाँसे हाँसे बनाएछ भने एकदमै बवाले मुभी बनाएछ भन्छु क्या म होइन, किनभने आफूलाई त्यस्तो लागिरहेछ क्या बनेकै छ भनेर होइन।
ए
तपाईँहरू आउनुहोस् हेर्नको लागि होइन, ए यसले झुट बोलेको थिएन है भन्ने कुरा चाहिँ हुन्छ।
झुट बोल्नु भएको रहेछ भने चाहिँ यो जुन इन्टरभ्यू छ यसको लिङ्क गरेर उहाँको फेसबुकको उसमा
ए ट्याग गरेर हुन्छ।
अमृतले फेसबुक राम्रोसँग चलाउँदै चलाउँदैन, उसले मेसेन्जर मात्रै चलाउँछ।
ट्याग गरिदिनुहोस्, इनबक्स गरिदिनुहोस् तपाईँ त्यसो भए पनि।
होइन होइन, त्यस्तो भन्नु हुँदैन जस्तो लाग्छ मलाई, किनकि यो चाहिँ अब भनौँ न
ओके, नायक ज्यूले दर्शकलाई विश्वस्त बनाउनु भयो, नायिका ज्यूले कसरी विश्वस्त बनाउनु?
राम्रै कुरा भनिरहेको छु जस्तो लागिरहेछ।
म चाहिँ के भन्छु भने फिल्मको बारेमा त अमृतले भन्यो होइन, एउटा यङ मेकरले युएसबाट नेपाल आएर युएसमा एलएमा पढ्नु भएको मेकरले आएर यहाँ इन्भेस्ट गरेर डिरेक्सन गरेर बनाउनु भएको मुभी हो, एउटा यङ टिमले बनाएको मुभी हो होइन। एक्टर्स, डिरेक्टर, प्रड्युसर्स सबैजना यङ हुनुहुन्छ, सबैजनाको मोटिभेसनको लागि, एन्करेजमेन्टको लागि, कस्तो काम गरेछ भनेर जज गर्नको लागि पनि पुस 20 गते हलमा गएर जयश्री धाम हेरिदिनु होला।
ओके, तपाईँले पुस 20 गते जयश्री दाम हेर्न सक्नुहुन्छ हलमा गएर। दुईजना कलाकारले पनि आग्रह गर्नुभयो, हुन त आग्रह गरेरै हलमा जानुपर्छ भन्ने त होइन, तर पनि तपाईँलाई राम्रो लागेको छ, टेलर मन परेको छ, गीत सङ्गीत मन परेको छ, यो कुराकानी तपाईँलाई प्रभावित बनायो भने तपाईँ गएर फिल्म हेर्न सक्नुहुन्छ। Okay, thank you very much. तपाईँ दुईजनालाई निकै रमाइलो कुराकानी गर्नुभयो, ऱ्यापिड फायर पनि निकै राम्रो खेल्नुभयो होइन। तपाईँको सिनेमा सफल होस्, हामी
हस्, thank you so
Thank you very much
all the best भन्न चाहन्छौँ।
much हजुरलाई पनि, हजुरले यहाँनिर आएर जयश्री दामको बारेमा बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
दाई।
ओके दर्शकवृन्द, आजको ओके सेलिब्रिटी सोबाट मेरा दुईजना गेस्ट जेबिकाजी र अमृतजी सँगसँगै तपाईँकै विजय आवाजलाई पनि बिदा दिनुहोस्। नमस्कार।